त्यो खालको परिदृश्य फेरि दोहोरियो भने लाग्ला 100 दिनसम्म मान्छे कुर्ला नि, त्यसपछि पनि संसदलाई निम्छरै बनाउने हो भने त समस्या पर्न सक्छ। जस्तो अस्ति पनि जसरी प्रधानमन्त्री चाहिँ संसदमा फस्नुभयो नि, त्यो फस्ने थिएनन्। यदि सामान्य प्रक्रियालाई फलो गरे भए फस्ने थिएनन्। तर के हो भने त्यो प्रक्रिया पालना नगर्दा के हो, आजसम्म पनि अवरोधमै छ नि। त्यो दिन
त्यो प्रक्रिया चाहिँ के हो हजुरले अलिक क्लियर गर्नु, त्यो प्रश्नोत्तरको प्रक्रिया यो अडियन्सलाई त्यति थाहा नहुनु होला हजुरले।
खास खास गरिकन संसदको नयाँ संसद आइसकेपछि अधिवेशन सुरु भएको पहिलो दिन नै प्रधानमन्त्रीले सम्बोधन गर्ने प्रचलन हुन्छ। संसदलाई सम्बोधन गर्नु भनेको हरेक नागरिकलाई सम्बोधन गर्नु हो, किन नागरिकका प्रतिनिधि भएपछि सम्बोधन गर्ने प्रचलन हुन्छ। अझ कतिपयले चाहिँ संसदमा चाहिँ म भावी कुराहरू मेरो आफ्ना चाहिँ शासकीय शासन सञ्चालनका मूलभूत बुँदाहरू त्यहीँ प्रस्तुत गरिसकेपछि संसदबाट वैधता लिने पनि लिएपछि जनताले त्यसलाई अनुमोदन पनि गरेको ठानिन्छ होइन त। नीति तथा कार्यक्रम एउटा होला, त्योभन्दा अगाडि प्रधानमन्त्रीको बोलीबाट पनि धेरै कुरा त चाहिँ थाहा पाउनु पर्ने अवस्था हुन्छ नि। त्यो उहाँको सम्बोधन थिएन, सम्बोधन आएन। अनि जसरी त्यो दिन चाहिँ 17 गते गएर संसदमा, जेठ 17 गते गएर संसदमा सिधै उभिएर प्रश्न माग्नुभयो, त्यो प्रक्रिया होइन। प्रधानमन्त्रीले हात उठाएर माग्ने भनेको आजसम्म प्रचलनमा थिएन। प्रधानमन्त्रीले बोल्ने भनेको त एउटा उत्सव जस्तो हुन्छ, उत्साह जस्तो हुन्छ। पहिल्यै संसद सचिवालयले एउटा तयारी गर्न सक्छ होइन त, किनभने प्रधानमन्त्री बोल्दै गर्दाखेरि त्यहाँभित्र पनि तयारीहरू चाहिन्छ नि, किन कतिपय बेलामा हेल्थको इस्यु आउन सक्ला होइन त। जस्तो गिरिजाप्रसाद कोइराला चाहिँ बोल्दा बोल्दै ढलेको अवस्था पनि छ, प्रधानमन्त्री हुँदा रोस्टरमा बोल्दा बोल्दै ढलेको अवस्था छ। त्यो कारणले गर्दा त्यसपछि चाहिँ पानीको व्यवस्था गर्ने, मर्यादा पालक पछाडि उभिने, कतिपय बेलामा मान्छे टेम्पर बढ्न सक्छ, प्रेसर बढ्न सक्छ। त्यसले गर्दा त्यो कारणले गर्दा त्यो पुरै तयारीको लागि पहिल्यै जानकारी गराउनुपर्छ संसद सचिवालय। प्रधानमन्त्री बोल्ने भनेको चान्चुने कुरा होइन संसदमा। त्यो कारणले गर्दा त्यसको लागि एउटा छुट्टै माहौल अथवा बिहान अघिल्लो दिनै बोल्ने भन्यो भने सबै मिडियाको एटेन्सनदेखि मुलुकै एटेन्सन हुन्छ नि, प्रधानमन्त्री बोल्ने भने सानो कुरा होइन।
तयारी हुनुपर्छ।
अनि त्यो दिन त सिधै गएर प्रश्न माग्नुभयो, त्यो पनि प्रक्रियामा थिएन। पहिलो त सभामुखले त्यसरी नियम विपरीतको प्रश्नोत्तरमा प्रवेशै गर्न दिनुहुन्न थियो संसदलाई, किनभने त्यो संसद नियमावलीमा छैन। प्रधानमन्त्रीले त्यहीँ गएर सम्बोधन गर्न पाउनु छ। प्रधानमन्त्रीले जतिसुकै खेर पनि सम्बोधन गर्ने राइट छ उहाँलाई। त्यो कुनै त्यो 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 संसदको नेता पनि त हो नि, नेता भएरै एक नम्बरको नेता भएरै प्रधानमन्त्री हुनुभयो नि त होइन त। त्यो कारणले गर्दा उहाँले सम्बोधन गर्न त्यहीँ उभिसकेपछि सभामुखले पनि रोकेर चाहिँ प्रश्नोत्तरको व्यवस्था छैन नियमावलीमा, यो प्रक्रिया चाहिँ अप्ठ्यारो हुन्छ। त्यो कारणले गर्दा प्रधानमन्त्रीज्यू सम्बोधन गर्नुहोस्। विगतमा चाहिँ सांसदहरूले उठाएका, मान्यज्यूहरूले उठाएका प्रश्नमा जे जे विषय उठाएका छन् त्यसमा जवाफ दिनुहोस्। प्रश्नोत्तर चाहिँ बरु नियमावली अनुसार हामी 3 दिनपछि, 4 दिनपछि, 5 दिनपछि, कति दिनपछि सभामुखको रुलिङ कानुन हुन्छ होइन त। सभामुखले चाहिँ एक सातापछिको टाइम दिएर मान्यज्यूहरूलाई बरु भोलिदेखि प्रश्न दर्ता गराउनुहोस् भन्ने एउटा प्रक्रिया हुन्छ नि। अब प्रक्रियामा सिधै प्रश्नोत्तरमा जानुभयो, सांसदले त जे पनि प्रश्न सोध्न सक्छ नि। अब त्यो प्रश्न सोध्ने क्रममा उहाँ फस्नुभयो नि त अब आज होइन। त्यो प्रश्न के प्रक्रिया मिच्दाखेरि कतिपय बेला प्रक्रिया हामी चाहिँ परम्परा र प्रक्रिया मिच्दा आनन्द जस्तो लाग्छ कहिलेकाहीँ होला, तर अधिकांश चाहिँ जब अभ्यास र प्रक्रिया मिचिन्छ त्यहाँ चाहिँ फस्ने नै हो।
फस्ने है।
फस्ने नै उहाँ किन फस्नु भने प्रक्रिया छल्नुको कारणले गर्दा। सांसदले प्रश्न सोध्यो, जवाफ दिने क्रममा त सबै कुरा त प्रधानमन्त्रीलाई थाहा हुन्छ भन्ने हुँदैन नि।
हो।
त्यो त त्यो निकायबाट चाहिँ त्यो जवाफ माग्ने हो नि। प्रश्न पहिला सोध्नु गर्दा त्यो निकायबाट जवाफ माग्ने, परराष्ट्रबाट होला अरू निकायबाट जवाफ माग्ने हो नि, त्यो पाउनु भएन। त्यसले गर्दाखेरि प्रक्रिया मिच्दाको अहिलेको यो जुन झमेला आयो प्रक्रिया मिच्दाको हो। तपाईँले भने जस्तो गरी अब शासन चाहिँ एकदम केन्द्रीकृत गराएर जाने जङ्गबहादुर र महेन्द्र जस्तै हुन्छ कि भन्ने जुन भन्नुभएको छ, मलाई त्यो केही समय गर्ने प्रयत्न होला, तर त्यो प्रयत्न गरियो भने त्यो टिकाउ हुँदैन।
हजुर। ओके।
त्यसपछि छिटो चाहिँ प्रतिरोधको माहौल बन्न सक्छ। त्यो भएर शक्ति भनेको चाहिँ विकेन्द्रीकरणमै राणाहरू लास्टमा पनि आज पनि हामीले किन भिलियनका रूपमा हेर्छौँ भने तिनले शक्ति केन्द्रीकृत गरे, आम नागरिक त केही सत्ताको कुनै छेउछाउ पनि पर्न पाएन, सत्ताले के गरेको छ भने आवाज पनि पाएन नि। त्यसलाई सूचना लुकाउने पनि होइन, सबै प्रक्रिया प्रक्रिया भनेर राखेको छन्। प्रक्रियाबद्ध रूपमा चाहिँ भयो भने र राज्यका अङ्गहरूले सबै नागरिकको त्यसमा सहभागिता पनि, शासनमा नागरिकको सहभागिता छ भने पनि चाहियो। बालेन शाहले एक्लै शासन गर्ने, मुलुकले शासन गर्नु, मुलुकै जुरुक जुरुक उठेर काम गर्नु, दुई तिहाईको बहुमत त मुलुकले नै काम गरिरहनु पर्यो, संसदले त अत्यधिक मात्रामा काम गर्नु पर्यो।
काम गर्नु पर्यो।
त्यो अध्यादेश चाहिँ के अरे संसदबाट अध्यादेश जारी के अरे अध्यादेश जारी गर्नु सट्टा संसदबाट विधेयक पारित भएको भए त जनप्रतिनिधिको नै भूमिका हुन्थ्यो नि।
हुन्थ्यो।
अध्यादेशमा जुन प्रारम्भमै अध्यादेशको शासनमा जाने जुन प्रयत्न भयो त्यसले चाहिँ विधिको शासनलाई स्थापित गरेन। त्यो अब टाइम लाग्ला बरु कतिपय कुराहरू चाहिँ निलम्बन नियमावलीका निलम्बनहरूलाई छोट्याएर होला, कतिपय प्रक्रिया निलम्बन गरेर भयो भने विधेयक पारित गर्न सक्ने अवस्था थियो। त्यो चाहिँ त्यो छलेर जसरी अध्यादेशमा गयो, अध्यादेशले त अब किन मान्छेलाई शङ्का किन बालेनप्रति किन शङ्का जन्मायो भने अध्यादेशमा गएपछि भोलि पनि संसदलाई चाहिँ निकम्मा बनाएर अध्यादेशमा गयो भने न संसदको चाहिँ अर्थ हुन्छ न सरकारले त्यो त्यसरी शासन गर्न सक्छ। त्यो शासन त्यसरी गऱ्यो भने त्यो शासन त कसले गर्छ? सीमित व्यक्तिले गर्छन्। सीमित व्यक्तिको शासन जनताले मन पराउँदैनन्।